लकडाउन अन्त्यसँगै कोरोना संक्रमण भत्ते बढेको छ। कोरोना बढेसँगै गम्भीर बिरामीका लागि उपचार गर्ने भेन्टिलेटर आइसियुको अभाव हुने देखिएको छ। कुल संक्रमित मध्ये 5% गम्भीर बिरामी हुने गरेको तथ्याङ्क छ र यही तथ्याङ्क अनुसार उपचार गर्ने भेन्टिलेटर आइसियु पर्याप्त छैनन्। स्वास्थ्य मन्त्रालयले पनि उपत्यका लगायत घना बस्तीमा संक्रमण दर बढेकाले अस्पतालमा बेड, उपकरण, चिकित्सकको अभाव हुने बताएको छ। यतिखेर संक्रमण दर बढिरहेको छ, जोखिम पनि उत्तिकै छ र महामारीको उसमा चाहिँ उपकरण र उपचारमा सरकारी तयारी चाहिँ पर्याप्त छ त यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। पुनज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
धन्यवाद।
अब संक्रमण दर बढिरहेको छ, जोखिम पनि उत्तिकै छ र यस्तो अवस्थामा सरकारको तयारी पर्याप्त छ?
अब यो यसलाई तयारी पूर्ण रूपमा छ भनेर त सायद मलाई जहाँसम्म लाग्छ विश्वमा कहीँ पनि छैन, हुँदैन। त्यो किन भन्दाखेरि सङ्क्रमण यदि बढ्ने हो भने चाहिँ एक्कासी अत्यधिक मात्रामा बढ्ने हुन्छ र त्यो बेलामा चाहिँ हामीले अनुमान गरे भन्दा धेरै हुन सक्ने सम्भावना हुन्छ। यद्यपि विश्वको तथ्याङ्कलाई आधार मान्ने हो भने चाहिँ अब यतिजनासम्म यो अस्पताल भर्ना होला र आइसियु भेन्टिलेटर चाहिएला भनेर एक प्रकारको यो गणना गर्न सकिन्छ, क्यालकुलेसन गर्न सकिन्छ। तर पनि त्यो गरेको भन्दा कहिलेकाहीँ अत्यधिक मात्रामा पनि हुनसक्छ, कहिलेकाहीँ नहुन पनि सक्छ। यो केमा भर पर्छ भन्दाखेरि हाम्रो आगामी दिनहरूमा मानिस स्वयंले गर्ने जुन यो चालचल आनी बानी भनौँ त्यसमा भर पर्ने हुन्छ। तर यदि केही गरी साँच्चै ठुलो उसमा सङ्ख्यामा सङ्क्रमितमा लक्षण देखिने र भर्ना हुने भयो भने त पक्कै पनि अब भइरहेको कुराले पुग्छ भनेर त अब त्यो सायद सम्भावना त म कमै देख्छु।
हजुर, जस्तो संक्रमण दर बढ्न नदिनलाई हिजोबाट पनि सरकारले जोर बिजोर लागू गरेको छ, यसले चाहिँ न्यूनीकरण गर्न सक्छ यो संक्रमण बढ्न नदिनलाई के छ?
अब यिनीहरू सबै उपायहरू हुन्। यो उपाय यसले के भनिरहेको छ भन्दा यो कुनै पनि एउटा टुल कुनै पनि प्रयोग गर्यो भन्दा यो उसको लकडाउनको कुरा गर्नुहोस् अथवा तपाईँ हामीले यही जोड बिजोडको कुरा गर्नुहोस्, यिनीहरूको एउटै लक्ष्य छ। त्यो भनेको चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नसरोस्। त्यो कसरी भन्दाखेरि चाहिँ यदि केही गरी बन्द गराइदियो, मानिसहरूको आवजात बन्द भयो भने त्यो सङ्क्रमण नसर्ने भन्ने हो। तर मैले यो 3 महिना 4 महिनादेखि जुन देखिरहेको छु त्यसमा चाहिँ हाम्रो एउटा ठुलो कमजोरी के देखिरहेको छ भन्दाखेरि तपाईँ लकडाउन गर्नुहोस् नगर्नुहोस्, जोड बिजोड गर्नुहोस् हो, त्यसले केही हदसम्म प्रभाव त पार्ला, तर पूर्ण रूपमा प्रभाव नपार्दो रहेछ अथवा आंशिक रूपमा प्रभाव परेको देखिएन। यो लकडाउनमा पनि त्यही देखियो। त्यसको मुख्य अहिले मैले विश्लेषण गर्दाखेरि अलिकति हामीहरूमा पनि कमी कमजोरी छ। भन्नाको मतलब चाहिँ यो कोरोना के हो, कसरी सर्छ, बच्ने उपाय के हो भन्ने कुराहरू चाहिँ मलाई लगभग लगभग धेरैलाई थाहा छ जस्तो लाग्छ। किन भन्दा हाम्रो हरेक जनजीवन दैनिकमा कुनै पनि टेलिभिजनमा होस् या रेडियोमा होस् या पत्र पत्रिकामा होस् या चिया गफ भनौँ न, हामीले यो जुन साथीभाइहरूसँग बस्दाखेरि होस्, सबैलाई यो के हो कसो हो भन्ने हुन्छ। हो, यद्यपि त्यसमा भ्रमहरू पनि धेरै छन्, तर पनि धेरै कुरालाई चाहिँ यो थाहा हुनुपर्छ। तर मैले एउटै कमजोरी के देखेँ भने ती सबै जुन जानेका चिजहरू छ त्यसलाई व्यवहारमा लागू गरेको चाहिँ मैले खास देखिएन, जसको कारणले गर्दाखेरि अहिले पनि सङ्क्रमण देखिरहेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि होला अब जोड बिजोडले केही सानोतिनो इम्प्याक्ट पार्ला, तर जबसम्म हामीले हाम्रो व्यवहार आचरणमा जुन सुनेको बुझेको पढेको कुराहरूलाई चाहिँ व्यवहारमा लागू गर्दैन तबसम्म चाहिँ यो जुन सिग्निफिकेन्टली भन्छ हामीले इङ्ग्लिसमा, एकदम अत्यधिक मात्रामा जुन हामीले प्रभाव हामीले यो एक्सपेक्ट गरे होला त्यो चाहिँ सम्भावना कम मैले देख्छु यदि हामीले व्यवहारमा पूर्ण रूपमा परिवर्तन ल्याएनौँ भने।
हजुर, जस्तो स्वास्थ्य मन्त्रालयले पनि संक्रमण दर बढिरहेकाले अस्पतालमा बेड, उपकरण र चिकित्सकको अभाव हुने बताएको छ र अबको सरकारको तयारी कस्तो हुनुपर्छ र सर्वसाधारण नागरिकले कस्तो चाहिँ कसरी सचेत हुने?
अब यस्तो छ, यसमा नम्बर 1 त मैले नागरिककै एउटा हाम्रो सत्ता नागरिकको देखाउने समय पनि यही हो भन्छु मैले अहिलेको लागि। किन भन्दाखेरि यो विश्वव्यापी हो, त्यसमा पनि हामीले हाम्रो देशको लागि अरू देश कोही आएर चाहिँ बचाउन आउला भनेर नसोचौँ। यो हामीले हाम्रो लडाइँ हो भनेर हामी जनस्तरमा नै लड्नुपर्ने हुन्छ भने अब सम्बन्धित निकाय सरकारले चाहिँ कमसेकम नेपालमा कोरोनाको अवस्था के छ, त्यो अवस्था के छ भन्नको लागि चाहिँ पक्कै पनि टेस्टहरू चाहिँ एउटा जुन कोरोनाको संवेदनशील ठाउँहरू जहाँ छ त्यो एउटा समूह अथवा ठाउँ पहिचान गर्दै एकचोटि गरेर हुँदैन। एकचोटि गर्नु भनेको पिसिआरको त्यो समयको लागि मात्र हो, तर हाम्रो मानिसहरू त चलायमान छ, यताबाट उता, उताबाट यता आउने छ, स्पेसली हटस्पटबाट आउने छन्, भारतबाट समेत आउने छन्। कहाँ के छ भन्ने कुरा जानकारी लिनु र त्यो ठाउँमा टेस्ट गरेर चाहिँ त्यसको अवस्था बुझ्नु र त्यही अनुसार योजना बनाउनु र योजना मात्र बनाउने त्यसलाई क्विक एक्सनमा जानु उहाँहरूको दायित्व हुन्छ भन्ने मलाई लाग्दछ। अब त्यसमा चाहिँ अब सँगसँगै भौतिक यो जुन हाम्रो यो व्यवस्थापनको कुरा, जस्तो उदाहरणको लागि अब अस्पतालदेखि लिएर यो विभिन्न भेन्टिलेसनको भेन्टिलेटरहरूको कुरा होला होइन, सबै कुराहरू त आफ्नो ठाउँमा छ, त्यो गर्नुपर्छ। तर अवस्था के छ अहिले पनि पूर्ण रूपमा जानकारी छैन। त्यो मैले के भनेको भन्दाखेरि अहिले धेरै मान्छेहरू चाहिँ बस समुदायमा गयो गएन भन्ने छ, त्यो पनि अझ पूर्ण रूपमा क्लियर भएको छैन। किन भन्दाखेरि हामीले एकपटक बाहेक सायद सँगसँगै हामीले अझ गर्न सकिरहेका छौँ टेस्टले, तर टेस्ट आफैमा पूर्णता होइन। म फेरि पनि दोहोऱ्याएँ, त्यो टेस्ट गर्दैमा सबै नियन्त्रण हुने होइन, त्यसले एउटा योजना दिशा निर्देश गर्छ, त्यही अनुसार हामीले गऱ्यौँ र हामीले गरायौँ भने हामी पक्कै पनि सफल हुन सक्छौँ। नसक्ने होइन, विश्वमा अरू देश सक्छ भने हामी किन नसक्ने। तर अब त्यो भन्दै गर्दाखेरि हाम्रो एउटा जुन नागरिक दायित्व छ त्यो चाहिँ एकदम कडा चाहिन्छ। मैले त एकदम धेरै समय अगाडिदेखि यो 3 महिनाको लकडाउन हेर्दै गर्दा र यो पछि खुकुलो पारेको देख्दै गर्दाखेरि चाहिँ विशेष गरेर हामी एउटा असल र सच्चा नागरिकको हैसियतले जे जसो जानेको छौँ त्यो चाहिँ हामीले आफूले यो कोही देख्ला र त्यो बेलामा मास्क लगाउला, अरू नदेख्ने बेला चाहिँ तलतिर झारौला अथवा दूरीमा पुलिसहरू आयो अथवा अरू कोही आयो भने चाहिँ अलिकति छुट्टा छुट्टै बसेको छ भने अनि गइसकेपछि चाहिँ सँगै बसेर गफ गर्ने, यस्तो कुराहरू जुन छ पहिला देखिएको थियो लकडाउनमा, यो दोहोऱ्याउनु भएन मेन कुरा चाहिँ।
हजुर, हवस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। यतिखेर देशभर संक्रमण दर बढिरहेको छ र जोखिम पनि उत्तिकै छ र यतिखेर चाहिँ आइसो बेड र भेन्टिलेटर पर्याप्त छ त र यो संक्रमण जुन यसरी बढिरहेको छ र स्वास्थ्य मन्त्रालयले पनि संक्रमण दर बढिरहेकाले अस्पतालमा बेड, उपकरण र चिकित्सक अभाव हुने बताइरहेको छ र यस्तो अवस्थामा सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा कुराकानी गर्यो।